अमेरिकन एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै सामाजिक सञ्जालमा चल्यो ट्रेन्ड।
पैसा कहिलेसम्म आउने भने मेरो खातामा?
फोन गर्ने बित्तिकै, उठ्ने बित्तिकै, सुत्ने बेला, उठ्ने बेला जतिखेर पनि पैसा पैसा मात्र किन भन्नुहुन्छ? त्यो बाहेक अरू केही देख्नुहुन्न?
मेरो पैसा चाहियो नि त मलाई त।
कति?
दिन सक्दैन भने
कति पैसा?
मेरो लाग्यो जति छ त्यति दे.
कति लाग्यो?
तँलाई हिसाब गर्न कति लाग्यो?
कति लाग्यो?
त भन, त कति दिने?
आफू भन्नु न, अस्तिदेखि त उ गर्नु हुँदै थियो।
त कति दिने त्यो खुसीले भन्न।
म भन्दैन, उ गर्दैन। आफू कति उ गर्नु हुँदै थियो।
त्यो खुसीले भन्।
खुसी सुसी यहाँ केही छैन, कसैको खुसी छैन।
मैले त 1.5 करोड भने, त कति दिन्छस्?
ए, हल्का डिस्काउन्ट भएर रहेछ त, हिजोसम्म 2 करोडमा पुग्नु भएको थियो।
नै त कति दिने?
यो रश्मि बहिनी र त्यो योगेन्द्र भाइले आपसी समझदारीबाट यो केसलाई रिजल्भ गरेर गएदेखि संसारभरि नै यो हङ्गामा समाप्त भइहाल्थ्यो होइन। अझै पनि ढिलो भएको छैन। अब त्यो बहिनीले भिडियो ल्याइसकेपछि फेरि भाइले अर्को भिडियो भर्खरै ल्याएको रहेछ, उसले के के भनिरहेको रहेछ यहाँ सुनौँ, पछि हाम्रो कुराहरू फेरि गरौँला।
सबैजनालाई नमस्ते। आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसियल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ उसले त्यो भिडियो चाहिँ 14-15 मिनटको छ कि 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ जम्मा थोरै, मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अरूको घरबार भत्काएर अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर कुरै सुनिरहेको थिएन। अनि
रश्मि पनेरुलाई चाहिँ तिमीहरूले अब गाली नगर है, गाली नगर, मैले भने नि गाली नगर भनेर। ऊभित्र मैले धेरै नै गुण देखेको छु, ऊभित्रबाट हुन्छ नि हामीहरूले सिक्नुपर्ने लेसन गुणहरू धेरै नै छ क्या होइन। अझ विशेष गरेर नेपालमा रहनुभएका विशेष महानुभावहरूले चाहिँ ऊबाट यो गुण सिक्दाखेरिमा केही पनि फरक पर्दैन है। अब हुन्छ नि हामीहरू नेपालमा के होइन सापट्टि लिएर गइसके पछाडि हुन्छ नि ए अब भोलि दिउँला भोलि दिउँला भन्दा भन्दै महिना दिन वर्ष दिन कति वर्ष झुलाइदिन्छ नि होइन। अब उसले ल हेर त आज लिएर गएको पैसा भोलि बिहानै ल्याएर उसले फिर्ता गरिदिइराखेको छ कि रातारात कसरी तिर्यो भन्ने कुरो थाहा छैन। $1000 के $1000 हो, यस्तो हुन्छ नि इमान्दारिता चाहिँ चाहियो क्या सापट्टि लिएर गइसके पछाडि होइन। त्यो भएको कारणले गर्दाखेरि उसलाई गाली नगर। तर यो केटी यार लास्ट हो यार, यो केटीले दिउँसै रात पारिदिएको छ, दिउँसै मान्छेलाई गुमरामा हालिदिएको छ, पागल बनाउने काम गरेको छ। यो मान्छेले चाहिँ मान्छे बेचिदिन्छ है, मान्छे बेचिदिन्छ भन्दा पनि आफै बेचिसक्यो के अरे हुन्छ नि। उसको मैले आज त्यो उसले बोलेको त्यो भिडियो हेरेको होइन टिकटकमा, आमामामामा उसको सबै पछि हुन्छ नि झुट छ क्या, सबै ठाउँमा शङ्का गर्दाखेरिमा केही पनि फरक पर्दैन, एउटा पनि सत्य कुरो गरेको जस्तो मलाई लागेको छैन होइन। अब हुन्छ नि अब $1000को त कुरै छोडिदिनुहोस् क्या होइन, 2 करोड डिल गरेको थियो अरे। अनि अर्को के अब हामी यहाँ अपार्टमा बस्दाखेरिमा कति दुःख गरेर बसेका हुन्छौँ, अब त्यो रेन्ट कसरी तिर्यौँ, अब पहिला हामी अब कसरी बसेको थियौँ भनेर भन्यो क्या होइन। पहिला चाहिँ ल ऊ साथीसँग बसेको रहेछ, अहिले प्रेजेन्टमा चाहिँ कोसँग बसिराखेको छ, पाकिस्तानी? नाना नाना यस्तो भन्नु हुँदैन, हामीसँग प्रुफ छैन होइन। जति शङ्का गर्दा पनि हुन्छ कि अकाउन्ट नम्बर अब पहिला पठाएको थियो भनिराखेको थियो होइन, पछाडि फेरि कुरा घुमायो कि अब उसको अकाउन्ट नम्बरमा पैसा हालिदिएको अब भयो भनेदेखि त भोलि प्रुफ हुन्छ, अब त्यो अदालतमा लड्दाखेरि भन्छन् मान्छेले भनेर चाहिँ उसले फेरि अब क्यास चाहिन्छ भनेर भन्यो। हो यसरी क्या कुरा घुमाएर लटर पटर प्याँ पुँ प्याँ पुँ भिडियो हुन्छ नि स्टप गर्दै मलाई गाली नगर्नु होला है अब यताउता भनेर त भनिराखेको छ क्या। गल्ती नगरेको मान्छेलाई गाली यताउता ताली गालीसँग मतलबै हुँदैन क्या होइन। उसले आफ्नो जे हो सत्य त्यही कुरा राख्छ है। त्यो भएको कारणले अब त भिडियो रोकी रोकी एक एउटा शब्द बोलिराखेको छ भनिसके पछाडि यो मान्छेमा विश्वास गर्ने ठाउँ चाहिँ मैले यति पनि देखेको छैन। यहाँ केटालाई अन्याय भएकै हो होइन, उसले 2 करोड डिल गरेको भए पनि हुन्छ नि, उसले अब तिमी विदेश जानुभन्दा पहिला त गरेको थिएन होला होइन, विदेश त राम्रोसँग जाऊ सानी भनेर पठाएको होला, तिमी त्यहाँ गएर अब चालामाला ठिक नभइसके पछाडि 2 करोड होइन कि 20 करोडै मागे पनि त्यो चाहिँ अब केटालाई जस्टिस हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरिमा यहाँ केटीको गलत गल्ती मैले देखेको छु। तपाईँहरूको धारणा के छ कमेन्ट गर्नु होला। तर यो मान्छेले बेचिदिन्छ यार लास्ट बाटी। तर सापट्टि लिएर गएको पैसा चाहिँ के गर्नु पर्यो, टाइममा तिर्न पर्यो। हस्त धन्यवाद।
हुन त अरूको आन्तरिक विषयमा हामीले कुरा नबुझी बोल्नु पनि हुँदैन हैन, तर जुन यो अहिले सोसियल मिडियामा योगेन्द्र भाट भाइको पीडा छ, उसको दुःख छ हैन, उसको असहनीय चोटहरू छन् जो उसले व्यक्त गरिरहेको छ आफ्नो श्रीमती विरुद्ध, त्यो देख्दा चाहिँ कस्तो लाग्छ भन्दा यहाँ महिला मात्रै होइनन्, पुरुष पनि उत्तिकै पीडित छन् जस्तो लाग्छ मलाई चाहिँ। र उसको श्रीमतीले जुन व्याख्या गरेकी छिन्, वर्णन गरेकी छिन्, जो आफ्नो सेल्फ डिफेन्समा बोलेकी छिन्, त्यो खासै चित्त बुझ्दो त लागेन मलाई, किनभने सम्बन्ध विच्छेद त्यो खण्डमा गरिन्छ जहाँ तपाईँलाई चोट दिइएको छ, यातना दिइएको छ, मानसिक सन्तुलन तपाईँको बिगारिएको छ, घर परिवारबाट अभद्र व्यवहार भएको छ, तपाईँलाई कसैबाट सरसल्लाह, सुझाव, माया, प्रेम, स्नेह छँदै छैन, गाली गलोच मात्र गरिरहेका छन्, तपाईँलाई टर्चर गरिरहेका छन्, फ्रस्ट्रेट गरिरहेका छन्, तपाईँलाई दुःख दिइरहेका छन्, तपाईँलाई सपरिवारबाट तपाईँलाई चोटै चोट छ, वज्रपात आइपरेको छ, तपाईँको महत्त्व नै छैन। त्यो खण्डमा चाहिँ तपाईँ एउटा पीडित महिलामा गनिनुहुन्छ। तर यहाँ त त्यस्तो केही पनि देखिएन, न तपाईँले व्यक्त नै गर्नुभयो। एउटा ठाउँमा पुगिसकेपछि, अलिकति सफल भइसकेपछि र कसैको सदुपयोग गरिसके पश्चात चाहिँ उनले यो कुराको माग राख्नु भनेको चाहिँ स्वार्थ नै भन्छन् यसलाई। भाइ वास्तवमै पीडितै हो जस्तो लाग्छ मलाई चाहिँ। मैले जति पनि भिडियोहरू देखेकी छु, सुनेकी छु, अहिलेसम्मको रिकर्डिङ्सहरू, सम्पूर्ण कुराहरू, जानकारीहरू बटुल्दा चाहिँ भाइलाई चाहिँ न्याय मिल्नै पर्छ जस्तो लाग्छ। यहाँ महिला मात्रै पीडित होइनन्, पुरुषहरू पनि पीडित छन् र दुईटै पक्षको कुराहरू सुन्दा चाहिँ यहाँ पीडित चाहिँ भाइ नै देखिन्छ। हुन त हामी न्यायाधीशहरू होइनौँ, तर एउटा सोसियल इन्फ्लुएन्सर, एउटा मोटिभेट, एउटा प्लेटफर्ममा छौँ जहाँ हाम्रो आवाज सुनिन्छ, मान्छे मान्छेसम्म पुग्छ र हाम्रो पुकार, हाम्रो शब्द, हाम्रो बोली र हाम्रो व्यवहार र हाम्रो यो सन्देश चाहिँ सबै सामु पुगोस् र सबैले आवाज उठाउन् र अन्याय विरुद्ध बोलुन् र सबैले जो पनि पीडित पक्ष छन् उनलाई चाहिँ न्याय मिलोस् भन्ने एउटा चाहना मात्रै हो। धन्यवाद।
फ्यामिलीमाथि अनि यत्तिकै जे पाए त्यही अनि दोष लाउने अनि अर्काको बुवालाई नराम्रो भन्ने, तपाईँहरूलाई यो हक कसले दियो? कसैलाई जज गर्ने, कसैको बारेमा नराम्रो भन्ने। अनि सबैजनाले भनिराख्नु भएको छ कि त्यो भाइलाई न्याय मिल्नुपर्छ रे, न्याय दिन्छौँ रे। न्याय दिनलाई गर्नलाई तपाईँहरू को हो र? जज छ त, कोर्ट छ त, उनीहरू भएको के फाइदा?
अनि जज छ, कोर्ट छ भनेर थाहा रहेछ त। यहाँ सोसल मिडियामा आएर चाहिँ किन यो चाहिँ हो सत्य भन्दै आफै बोल्नु? फेरि जानु नि जजकोमा, त्यतै आफ्नो काम सर्ट आउट गर्नु। यहाँ ल्याङ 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 गर्दै नआउनु।
यो सबै उसले किन गर्दैछ, मलाई किन अहिले बदनाम गरिरहेको छ, बेइज्जत किन गरिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो फ्यामिलीसँग मसँग 2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि, अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ।
अनि तपाईँको बारेबाट अरूले बोल्दा चाहिँ तपाईँको बेइज्जत जान हुने, तपाईँको फ्यामिलीको बेइज्जत हुने। अनि तपाईँले चाहिँ तपाईँको पहिलाको बुढो भनौँ कि अहिलेको बुढो भनौँ, उहाँको बारेबाट यस्तो यस्तो भिडियो बनाउँदा चाहिँ कहाँ गयो उहाँको इज्जत चाहिँ?
उसले के चाहेको थियो भन्दाखेरि चाहिँ पैसा अगाडि नै लिने, अनि त्यसपछि चाहिँ मलाई सधैँभरि फेरि डिभोर्स पनि नदिएर मेन्टली यसरी टर्चर दिइराख्ने, उसको त्यही नै थियो मोटिभ चाहिँ। आफ्नो भ्युज बढाउनको लागि, आफ्नो लाइकहरू बढाउनको लागि यत्तिकै मान्छेको कसैको पनि फोटो युज गरेर यत्तिकै जे पाए त्यही बोल्न पाउँछ, गाली गर्न पाउँछ। मेरो इमेज छैन, ऊ छैन, मेरो इज्जत छैन।
लाइक भ्युजको लागि भिडियो बनाएको रे। त्यसो भए यो चाहिँ कसले बोलेको सुनौँ ल एकछिन। होइन, हामी अडियन्सले केही नबोल्नु पर्ने हो, केही नभन्नु पर्ने हो भने आफै चाहिँ किन बकबक बकबक गर्दै आएको? तिमीहरू बुढाबुढीको रिलेसन तिमीहरू आफै मिलाएर राख्न सक्दैनौ? किन पब्लिक प्लेटफर्ममा ल्याउँछौ त? होइन, बुढोले त ल्यायो अरे, आफू किन बिचमा बोल्नु? त्यसो भए सिधा बुढोलाई कल गरेर चाहिँ यस्तो हो त्यस्तो हो भनेर आफ्नो फ्यामिली प्रब्लम आफै सर्ट आउट गर्न सकिँदैन?
नेपाल र अमेरिकाको परिरहेछ अहिले चाहिँ। नेपालबाट चाहिँ श्रीमानले पठाउनु भएका अमेरिका चाहिँ श्रीमती अमेरिका पुगेर चाहिँ श्रीमानलाई चटक्कै बिर्सेको भन्ने यत्र तत्र सर्वत्र बजारभरि फैलिरहेको रहेछ। र धेरैले मलाई प्रश्न सोध्नुभयो, धेरैले इनबक्स गर्नुभयो। अनि म अब बोलौँ कि नबोलौँ, धेरैले बोलेको देखेँ होइन, प्रत्यक्ष आफ्नो आँखाले नदेखी बोल्नु हुँदैन र झुटो बोल्नु हुँदैन भन्ने व्यक्ति हो म है। झुटो बाचुन्जेल कहिल्यै बोल्नु हुँदैन, झुटो काम पनि गर्नु हुँदैन है। म चाहिँ झुटो कहिल्यै बोल्दिनँ। मलाई धेरै नारीहरूले मलाई इनबक्स गर्नुहुन्छ, श्रीमानको अत्याचार, श्रीमानले दुईटा ल्याएको, बालबच्चा बिजोग पारेको, त्यो कुरालाई बोल्दाखेरि कतिले ओहो पानीमाथिको ओबानो भएर अब फुर्ती लाउँछन्। नालायक अपराधी जो छ नि, आफ्नो श्रीमती भई भई होइन दुनियाँसँग नाठो हुँदै हिँड्ने त्यस्तो वेश्या पुरुष र आफ्नो श्रीमान भई भई अरू श्रीमानसँग, अरूकै श्रीमानसँग हिँड्नेहरू पनि तिनीहरूलाई पनि वेश्या भनिन्छ। र यो दुईजनाको काण्डमा चाहिँ म राम्रोसँग अझै पनि बुझेको छुइनँ। मलाई लाग्छ यो ठाउँमा चाहिँ मैले देखेको चाहिँ पुरुष पीडित हो कि जस्तो पनि लाग्छ होइन। त्यत्तिकै त बोल्दैन पुरुषले पनि सामाजिक सञ्जालमा आएर।
अनि अर्को कुरा, यहाँनिर फेरि अमेरिका जस्तो ठाउँमा गएर थपक्क सेटल भएर बस्न, स्टुडेन्टमा गएर सेटल भएर बस्न पनि धेरै गाह्रो हुन्छ। भन्दै गर्दा मैले पहिला पहिला भिडियो बनाउँथेँ, त्यो बेला म छोटो लुगा लाउँथेँ। त्यो बेला हाम्रो नेपाली दाजु महान पुरुषहरूले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो। त्यो बेला म बच्चाहरू खुलाएको थिइनँ। अनि त्यो बेला मलाई के भन्नुहुन्थ्यो, ए बङ्गालीको रखेल होइन, पाकिस्तानीको रखेल होइन भनेर मलाई कमेन्ट गर्नुहुन्थ्यो क्या। अनि के भने होला यिनीहरूले भन्थे। अनि पछाडि कुरा बुझ्दै जाँदाखेरि कता कता चाहिँ अब दिदीबहिनीहरू पनि बिहे गरेर जानु हुँदो रहेछ पाकिस्तानीसँग होइन। त्यो त आफ्नो इच्छाको कुरा हो, ठिकै छ होइन। पाकिस्तानीलाई मात्रै ब्लेम गर्नु पनि हुँदैन, आफ्नै छोरी चेली गतिलो पनि हुनु पर्यो नि त। आफ्नै छोरी चेली अगतिलो भएपछि होइन, के अरे पाकिस्तानी केटो पनि जवानी छ, चाहिएको छ होइन, लान्छ त नि। पाकिस्तानीलाई मात्रै दोष दिनु हुँदैन, आफ्नो छोरी चेली पनि बन्धनमा राख्न सक्नुपर्छ। र भन्दै गर्दा हाम्रो जो चाहिँ अहिलेका बुढाबुढीको कुरामा चाहिँ उहाँ गएर उता लाग्नु भएको भन्नेमा अब अहिले त एआईले पनि यस्तो भिडियोहरू बनाइन्छ होइन, यो नाठोसँग भनेको चाहिँ रियल जस्तै पनि देख्छ होइन। अहिलेको जमानामा कुनै यो हाम्रो नेपालको कुनै पनि न्युजहरूलाई पनि विश्वास गर्नु हुँदैन र सोसियल मिडिया चाहिँ विश्वास गर्नु हुँदैन। अझै पनि म चाहिँ विश्वास चाहिँ लागेको छैन, म भ्रममै छन् कि बुढाबुढी दुईजनाको झगडा भएर यताउता भएको हो कि जस्तो लाग्छ होइन। तर जो यो बहिनी हुनुहुन्छ, एउटा नारीको नाताले बहिनीले मेरो भिडियो हेर्नुहुन्छ कि हुन्न, तर यो बहिनीले पनि के सम्झिनुपर्छ, एउटा श्रीमानको घर गएपछि होइन, श्रीमानदेखि आफ्नो माइती बाबुको सबैको आफ्नो इज्जत चाहिँ राख्नुपर्छ है होइन। पैसाको लागि म केही गर्न सकिनँ होइन, पैसावालासँग एकछिन अछ्यान तताएको छौ भने चाहिँ तिम्रो ठुलो गल्ती छ है। र श्रीमानले पनि अब रिसको आवेशमा एउटा जेलेसी भएर होइन, भाइले पनि यो बहिनीलाई ब्लेम लगाएको छ भने होइन, त्यो पनि नराम्रो हो। म चाहिँ भन्छु सक्दो चाहिँ दुईजना सँगै बसेर वार्ता गर्नु। यस्तो नराम्रै भनेको छ भने चाहिँ, नराम्रो भने पनि नराम्रो काम गरेको छ भने चाहिँ बहिनीलाई तुरुन्तै कारवाही चाहिँ हुनुपर्छ। जस्तो श्रीमानले भनेको छ नि त्यस्तै हो भने चाहिँ बहिनीलाई कारवाही चाहिँ हुनुपर्छ है, किनभने पुरुष पीडित जस्तो देखिन्छ यहाँनिर चाहिँ। त्यही भएर सत्य तथ्य के हो तुरुन्तै पत्रकारसँग कुरा गर्नु बहिनीले। अब अरू के भन्नु मैले होइन।
तपाईँको बिहा भइसकेको छ वा तपाईँ चाहिँ सम्बन्धमा हुनुहुन्छ कोहीसँग भनेपछि तपाईँ केटा होस् या केटी, केटा हो भने केटी साथी हुनै हुँदैन, केटी हो भने केटा साथी हुनै हुँदैन। किनभने केटा र केटी कहिले पनि साथी मात्र हुन सक्दैन। तपाईँ केटी हुनुहुन्छ भने तपाईँको बुढा हुँदा हुँदा तपाईँलाई केटा साथी किन चाहियो, र तपाईँ केटा हो भने तपाईँको बुढी हुँदा हुँदा तपाईँलाई केटी साथी किन चाहियो? ठिकै छ, सोसल मिडियामा कतैतिर चाहिँ एउटा साथी छ भने सकियो, त्यहाँ बोलिरहनु पर्ने जरुरत पनि छैन। भेट्ने त झन् त्यो परको कुरा हो, त्यो कामै छैन। किनभनेदेखि दुईटामा एउटा कि केटा वा केटीको मनमा चाहिँ केही न केही भइरहेको हुन्छ एकअर्काप्रति। झन् स्पेसली केटाहरूले चाहिँ they are always looking for a chance, होइन, अलिकति मात्र चान्स उनीहरूले खोजिरहेको हुन्छ। अनि त्यो कतिपय अवस्थामा चाहिँ केटीहरूको हुनसक्छ, होइन। अनि त्यही भएर चाहिँ तपाईँ म्यारिड वा रिलेसनसिपमा हुनुहुन्छ भनेपछि चाहिँ you cannot have a guy friend, र केटा हुनुहुन्छ भने तपाईँसँग चाहिँ केटी साथी हुनै हुँदैन, तपाईँले चाहिँ गएर भेट्नु हुँदैन।
उहाँहरूलाई त चिनेकै हुनुहुन्छ होला। एकदमै सोझो छौँ, हामीलाई फकाउन भुलाउन एकदमै सजिलो छ। मेरो एउटा पन्जाबी साथी थियो छिमेकी, उसले चाहिँ के भन्छ भन्यो भनेपछि मैले हिन्दीमा चाहिँ भनेन, मैले नेपालीमै भन्छु, हजुरहरूले बुझ्नु है त। उसले के भन्यो भनेपछि नेपाली केटीहरू त्यस्तै त्यस्तै हुन्छ होइन भन्यो। मैले भने कस्तो कस्तो हुन्छ, अब त्यस्तै त्यस्तै अब फकाउन पनि सजिलो, छिमेकीहरू अलि मन पर्दो रहेछ होइन। मेरा साथीहरू पनि धेरै छ, अब केटीहरूलाई नेपाली केटीहरू चाहिँ अलि पटाउन अझ सजिलो छ भनेर भन्दै थियो। त्यो उसको एक्ज्याक्ट वर्ड मैले चाहिँ ट्रान्सलेसन गरेर नेपालीमा भन्दैछु है। अनि आफूलाई अलिकति नराम्रो त लाग्यो। अब वेल एजुकेटेड फ्यामिलीबाट आउनुहुन्छ भने त उहाँहरू एकदमै थाहा हुन्छ कसले के गर्न खोजिरहेछ, कसले के भनिरहेछ, मैले कतिको लिनुपर्छ भन्ने। तर हाम्रो नेपाली समाजमा के छ भने अझै पनि छोरीहरूलाई चाहिँ अलि धेरै कुराबाट रेस्ट्रिक्ट गरिरहेको हुन्छ, अलि धेरै फ्रिडम हुँदैन एज कम्पेयर टु छोरा मान्छे। त्यही भएर अगेन क्राइम भएर पनि हुनसक्छ। नेपालमा पहिला पहिला धेरै क्राइम हुन्थ्यो। अब पहिला पहिला चेलीबेटीलाई छोपेर लगेर इन्डियामा लगेर बेचबिखन पनि गरिन्थ्यो। त्यो भएर पनि हाम्रो कल्चरमा सायद छोरी मान्छेलाई अलि धेरै फ्रिडम नदिने भएको हुन पनि सक्छ।
सायद त्यही कुराले ट्रिगर गरेर हो कि विदेश आएर या अलिकति पनि फ्रिडम पाउने बित्तिकै बिग्रिने चान्सेसहरू धेरै हुन्छ। छोरी मान्छे मात्र होइन, छोरा मान्छेलाई पनि डेफिनेटली हुन्छ, तर मेरो भ्यूबाट चाहिँ सायद छोरी मान्छेहरूलाई धेरै असर पर्न जान्छ त्यसबाट, किनभने हाम्रो छिमेकी राष्ट्रहरूको सोचै अर्कै छ। अनि उहाँको पनि सायद यस्तै केस हुनसक्छ, किनभने अब छोरी मान्छे नेपालबाट हुनुभयो, अब बिहे गरेर गइसकेपछि अब उत्तिकै रेस्ट्रिक्सन्स भयो होइन, अनि ठ्याक्क अमेरिका गइसकेपछि अलिकति फ्रिडम आयो। फ्रिडम आइसकेपछि उहाँलाई मेबी सपोर्ट पनि चाहियो, गाह्रो हुन्छ बाहिरी कन्ट्रीमा, सपोर्ट चाहियो होला। उहाँ डेफिनेटली रङ हो, यदि उहाँ बिहे भएको हुनुहुन्थेन होला भने उहाँले चाहे जुन राष्ट्रको केटालाई हेरे पनि हामीले केही भन्न मिल्दैन, किनभने यो उहाँको चोइस हो, उहाँको फ्यामिलीको चोइस हो, फ्यामिली म्याटर हो, हामीले त्यसमा दखल दिन मिल्दैन, अहिले पनि मिल्दैन। अब उहाँहरूले सोसल मिडियामै आएर यस्तो भनिसकेपछि मैले आफ्नो सिर्फ तर्क मात्र राख्न गइरहेको हो। त्यही उहाँलाई पनि रङ भन्दैन, उहाँलाई पनि रङ भन्दैन, maybe just a situation. Thank you so much.
दुईजनाकै भिडियो हेर्नुभयो नि होइन, अहिले भाइरल छ सोसियल मिडियामा है। के लाग्यो तपाईँहरूलाई? त्यही भएर तपाईँहरूले कसैलाई आफ्नो छोराछोरी अथवा आफ्नो हस्बेन्ड वाइफ विदेश पठाइरहनु भएको राख्नु भएको छ भने चाहिँ एकदम ढुक्क भएर बस्ने चाहिँ अवस्था छैन क्या। यो रियालिटी नै यही हो। उहाँ त देखिने पात्र हुनुभयो कि नदेखिने पात्र यस्तो धेरै हुनुहुन्छ नेपालमा पनि क्या, उहाँहरूलाई थाहा नै छैन के भइरहेछ यहाँ भनेर। त्यही भएर सकेसम्म विदेश जाँदाखेरि चाहिँ सकेसम्म हस्बेन्ड वाइफले गर्नु भएको केसमा चाहिँ दुईजना एकैचोटि जानु कि, नभए मिलेन भने नजाँदा नै राम्रो हुन्छ। यहाँ एक्लै एकदम गाह्रो छ क्या। यो केस किन आउँछ भने नि, यहाँ तपाईँको लगभग एकजनाको खर्च हुन्छ नि, एकजना खर्च भन्छ होइन, एकजना खर्च तपाईँको 1.5 देखि 2 लाखको लाग्छ क्या नेपाली रुपियाँ। अब तपाईँको यहाँ आइन्छ, काम गरिन्छ, काम गरेर इनफ हुँदैन, तपाईँको फी पेमेन्ट गर्नु पऱ्यो, घर भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो होइन, सबै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको त्यो जब 20-25 घन्टा काम गरे पार्ट टाइमको पैसाले त अलिकति पनि पुग्दैन। अनि अब ल पार्ट टाइम काम पाउनेलाई त ठिकै छ होइन, पार्ट टाइम काम नपाउनेको अवस्थामा चाहिँ के हुन्छ भनेदेखि अब मान्छेको काममा भौतारिन्छ, काम भेटिँदैन। अनि यहाँ यस्तो बाहिरका केटाहरू भनौँ न, तपाईँको इन्डियन होइन, पाकिस्तानी, बङ्गालीहरू एकदम हाम्रो जस्तो कन्ट्रीको केटीहरू देख्दा चाहिँ र्याल गाडेर बसेको हुन्छन् क्या, अगाडि पछाडि लाग्ने खालको क्या, चान्स मार्नु खोज्ने खालको, त्यस्तो कि सिनारीहरू निस्किन्छ क्या। अगाडि पछाडि लाग्ने, गाडी साडी हुन्छ उनीहरूसँग, क्रेडिटबाट निकालेको हुन्छ, अब त्यो धन सम्पत्ति हुन्छ हुँदैन थाहा छैन, क्रेडिटबाट ब्याङ्कले दिइहाल्छ, त्यो निकालिदिन्छन्। अनि अगाडि पछाडि लाग्छन्, अनि कहिले कलेज पुर्याइदिन्छु भन्छन्, कहिले घरसम्म पुर्याइदिन्छु भन्छन्, कहिले कामसम्म पुर्याइदिन्छु भन्छन्। अब साथी त हो नि भनेर विश्वास गरिन्छ। अब सुरुमा कोही पनि बिग्रिया हुँदैन, अनि एक दुईचोटि उसले पुर्याइदिन्छ, दुई तिनचोटि पुर्याइदिन्छ, पछि आफूलाई पैसाको आवश्यकता पर्छ। आवश्यकता पर्दाखेरि अब तपाईँको घर भाडा तिर्नु पऱ्यो, सपोज कलेज फी पे गर्नु पऱ्यो भने अनि त्यहाँबाट म हेल्प गरिदिइहाल्छु नि, के फरक परेर भन्ने हुन्छ कि, अनि हो न हो साथीले हेल्प गरिदियो भन्ने हुन्छ। त्यसरी बिस्तारै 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 ठुलो हुन्छ क्या, अनि फस्दै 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 जान्छन् क्या लेडिजहरू चाहिँ। तर सबै लेडिजहरू चाहिँ त्यस्तो हुँदैनन् होइन। अब कति दुःख गरेर आफूले कमाएर आफै खाएर आफै बसेका पनि छन्, फी पनि पे गरेका छन् है। नेपाल पठाउन चाहिँ स्टुडेन्ट लाइफमा अथवा त गाह्रै छ है एकजनाको कमाइले। अब यहाँ चाहिँ के हुन्छ भने उसको त्यो केटीको केसमा चाहिँ त्यस्तै भयो मैले देख्दाखेरि है, किन केटीको पनि भिडियो हेरेँ, केटी कतिको जेन्युन छ भनेर हेरेँ, त्यस्तो जेन्युन के पनि देखिनँ। उसले चाहिँ के भनेको छ भने अघिल्लो दिन मैले साथी हो भनेर पैसा मागेँ, उसले पेमेन्ट गरिदियो $1000, भोलिपल्ट मैले क्यास रिटर्न गर्थेँ भनेको छ। अब रिटर्नको प्रुफ दियो नि त भन्नलाई अब क्यास रिटर्न गरेपछि त देखिएन, अब अनलाइन पेमेन्ट गर्दै भए पो देखिन्थ्यो। फेरि अघिल्लो दिनको पैसाको भोलिपल्टै तुरुन्तै रिटर्न गर्ने पैसा कहाँबाट आयो केटीको? अनि अर्को कुरा तैँले भगाएर ल्याए त हो नि मलाई भन्ने कुरा, भगाएर ल्याएको भए किन त्यत्रो वर्ष लभ गरेर बिहे गरेको होइन? त्यो दाइको केसमा चाहिँ उहाँले अब वाइफलाई बाहिर पठाउनु भएको छ, बाहिर पठाएपछि दुईजनाको कुरा पातलिँदै गएर यहाँसम्म कुरा पुर्याएर छ, अनि उहाँ लिभिङमा बस्नु भएको छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि यो देखिने पात्र उहाँ हुनुभयो। यस्तो पीडित धेरैजना हुनुहुन्छ है, मान्छेहरूले नदेखे हो, कतिजना मेरो गर्लफ्रेन्ड विदेशमा छ भनेर बस्नुभयो होला, त्यो ढुक्क भएर नबस्नु भयो भने चाहिँ यहाँ यस्तो केस एकदमै धेरै छ। अब नेपालमा पैसा घरिघरि माग्न सकिँदैन, अनि त्यहाँबाट बेस्ट सोल्युसन के त भन्दा यो आउँछ क्या है। अनि वाइफहरू बाहिर पठाउनु भएको केस भयो, हस्बेन्डहरू इभन केटाहरू पनि त्यो अवस्था हुन्छ क्या, केटीहरूसँग लाग्ने बिग्रिने यहाँ धेरै छ है, केटी मात्र होइन केटा पनि त्यस्तै छ। अनि पैसाको कारणले आउँछ, यहाँ पैसा नकमाएपछि डिप्रेस भइन्छ। अनि त्यो बेस्ट सोल्युसन के भन्दा कसैले अलिकति हेल्प गर्दै जस्तो भयो भने हाम्रो दिमाग त्यतातिर घुम्छ क्या, इजी वे हो क्या त्यो मनी कमाउने। त्यसले गर्दाखेरि एकदम विचार गर्नु होला। उहाँ त देखिने पात्र हुनुभयो, नदेखिने पात्रहरू धेरै हुनुहुन्छ। इभन मेरै साथीहरूको केस पनि त्यस्तो छ। अब मैले यहाँबाट उहाँ भनिदिन सक्दिनँ तेरो वाइफ यस्तो छ, तेरो हस्बेन्ड त्यस्तो छ भनेर क्या, त्यो देखि नै रहेको कुरा हो क्या।
त्यसले गर्दा एकदम सोच विचार गर्नुहोला। सकेसम्म बाहिर जाँदा एक्लै त एक्लै छोराछोरी एक्लै पनि नपठाउनु होला। बिहे गरेर दुईजना एकैचोटि आउनुभयो भने राम्रो हो। एक्लै पनि विदेशमा एकदमै गाह्रो छ, दुईजना भयो भने बेस्टै हुन्छ। अब उहाँ दाइको केस बिस्तारै बाहिर आउँदै गर्ला, किन भन्दाखेरि अब लेडिजको केस भए तुरुन्तै बाहिर आउँथ्यो। अब सकेसम्म लेडिजको केस भए त त्यो दाइलाई विदेशबाट नेपालै झिकाइसक्थ्यो होला नि अहिलेको केसमा होइन, अहिलेको सिनारीमा। अब उहाँ त अब केटा मान्छे हुनु, केटा पीडित जस्तो देखिएको छ। अब त्यो केटीको के हो भर छैन। त्यसले गर्दाखेरि केटाहरू पनि पीडित हुन्छन् यस्तो कुराले। मैले यो भन्दै गर्दाखेरि सबै केटी नराम्रो हुन्छन् भने होइन, आफूले दुःख गरेर खाएर बस्ने केटीहरू पनि धेरै नै छन्। तर त्यो पहिला अब नेपालमा दुःख नगरेको अब यहाँ आएर एक्कासी गर्नु पर्दाखेरिको त्यो पीडा सहन नसकेर इजी वे खोज्ने केटीहरू पनि धेरै छन् है। यो चाहिँ मेरो खुद आँखाले देखेको छ। म पनि भर्खर भर्खरै आएको, धेरै त भएको छैन। त्यही भएर एकदम ब्लाइन्ड ट्रस्ट गर्ने कुरा छैन। तपाईँको छोराछोरीले तपाईँलाई महिनापछि फी पेमेन्ट गरेर घर भाडा तिरेर महिनापछि 2-3 लाख 2-3 लाख कमाएको छ भने त्यहाँ पनि डाउट गर्नु होला, कसरी तैँले पैसा पठाइरहेछस् भनेर, लिगल वेबाट कमाइरहेछस् त पार्ट टाइम काम गरेर त्यत्रो पैसा कसरी कमाइरहेछस् भनेर त्यहाँ पनि क्वेसन गर्नु होला। त्यो पनि लिगल वे नहुन सक्छ, त्यसरी पठाउने अवस्था हुँदै हुँदैन। ओ होइन हौ, मेरो छोराले पैसा पठाइरहेछ, छोरीले पैसा पठाइरहेछ भन्ने सोच्नुहुन्छ भने त्यो पनि गलत हो है।
दुबई, कतार, मलेसिया, साउदीमा मात्र होइन, पाकिस्तानी, बङ्गाली, इन्डियनहरू नेपालीसँग चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत सम्पूर्ण देशहरूमा लगायत विभिन्न देशहरूमा चाहिँ मजाले उनीहरू चाहिँ नेपाली चेलीहरूमाथि सक्रिय छन्। देखिहाल्नुभयो भर्खरै अमेरिकामा के भइरहेको छ। बिचरा त्यत्रो खर्च गरेर पढ्न पठाए है। त्यही भएर एकपटक चाहिँ तपाईँले आफ्नो श्रीमती अथवा को को उसलाई विदेश पठाउनु छ भने चाहिँ श्रीमान अथवा श्रीमती जसलाई विदेश पठायो भने एकपटक त्यहाँको बारेमा राम्रोसँग बुझेर पठाउनुहोस् क्या। उहाँबाट आउने बेलामा त मान्छे राम्रै हुन्छ, एकदमै राम्रो हुन्छ। यहाँ आइसके पछाडि बिहानै बेलुकै फरक फरक लुगा लगाइराखेको छ होइन। यहाँनिर काम गर्ने भिसामा भएको मान्छेहरूलाई त सबै खर्च कटाएर यताउति खाने बस्नेदेखि लिएर सबै गरेर एक दिन मिठो मसिनो खानाका लागि पनि हम्मे हम्मे हुन्छ। मान्छेहरू दिनदिनै यो कसरी कहाँबाट पुगिराखेको छ भन्ने कुरा चाहिँ एकपटक तपाईँले विचार गर्नुपर्छ। हो, फेरि यो अझ अर्को कुरा, जसले मलाई नेपाली मान्छे मनै पर्दैन भन्छ नि, मलाई चाहिँ नेपाली देख्नै हुँदैन, नेपाली भएर नेपाली नै देख्नै हुँदैन, मलाई चाहिँ कुरा काट्छन् भन्छ नि, कुरा काटेर होइन नि, उसको गन्ध अन्तसम्म फैलिन्छ कि भन्ने डरले उनीहरूलाई नेपाली मन नपरेको हो। हामीलाई त हाम्रो पर्व आउँछ, हामीलाई त नेपाली समाज चाहिन्छ। हो, जसले मलाई त नेपाली मनै पर्दैन कुरा काट्छन् भन्छन् नि, बुझ्नुभयो नि होइन, कारण के रहेछ भन्ने कुरा हो, कारण त्यही हो। न चित्र न चरित्र दुवै खतम भएको मान्छेहरू प्राय गरी यस्तै हुन्छन्। एकपटक तपाईँले आफ्नो कोलाई विदेश पठाउनु अगाडि एकपटक विचार गर्नुहोस्। उहाँबाट आउने बेलामा यहाँनिर आउने बेलामा त एकदम सोझो नै हुन्छ, आइसकेपछि खै कुन हावा लाग्छ, धेरै समय पनि हुँदैन। हामीलाई बिहानदेखि बेलुकासम्म मरिमरि काम गर्दाखेरि दिनदिनै गएर रेस्टुरेन्टमा गएर खानाको लागि, हरेक दिन कपडा फेरि फेरि लाउनका लागि पैसा पुग्दैन। कसले दिन्छ, कहाँबाट आउँछ, बुझ्नुभयो नि होइन। वर्षमा एक दुई जोड कपडा फेर्नु भनेको सामान्य कुरा होला, त्यहाँभन्दा बढी उसले फेर्न थाल्यो, दिनकै फेर्न थाल्यो भने बुझ्नुहोस् पाकिस्तानीले $1000 अकाउन्टमा पठाइराखेको छ भन्ने कुरा, अथवा अरू कुनै देशको मान्छेले अथवा जो कोहीले। श्रीमती बिहे गरेर विदेश पठाउनु, गाडी किनेर ड्राइभरलाई जिम्मा लाएर आफू विदेश हिँड्नु बराबर नै हो। एकपटक विचार गरौँ है। यो घटना धेरै घटिराखेको छ। यसमा पीडित श्रीमान श्रीमती दुवै छन्। स्पेसल्ली अमेरिकामा बस्ने मान्छेहरू चोक चोकमा भेटिन्छन्, तर केटा रुँदै हिँड्दैन र मात्रै हो। यो चाहिँ अहिले पहिलोपटक चाहिँ फ्ल्यासमा आएर मात्रै हो। यस्ता पीडितहरू अमेरिकाभित्रै भएर एउटै ओछ्यानमा सुतेका श्रीमान श्रीमतीलाई पनि बचाउन गाह्रो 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 भएको अवस्था पनि छ। भेडा बाख्रा जस्तो उसकै सुहानी उसले बोकिदिने, उसकै सुहानी उसले लैजाने, उसकै सुहानी उसले लैजाने। यो त मान्छेले भन्दैन र मात्रै हो। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, कतिजनालाई चाहिँ ए भन्ने भयो होला है। त्यही भएर यो घटना घटिरहेको छ। विदेश पठाउन अगाडि विचार गरौँ है।
बिचरा श्रीमानले त्यत्रो ऋण धन सरसापट गरेर श्रीमतीलाई उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका पठाउने सकि नसकी श्रीमती अमेरिका गएको केही महिनापछि श्रीमानसँग भने सम्पर्कविहीन हुन खोज्ने, कहिले बाथरुममा गएर फोन गर्ने, कहिले बरन्डामा गएर फोन गर्ने, यस्तो किसिमको मानसिक तनाव दिन थालेपछि यी श्रीमान योगेन्द्र भाट अहिले सामाजिक सञ्जालमा आएर चाहिँ आफ्ना गुनासोहरू पोखिरहेका छन्। हेर्नु साथीहरू, उता अमेरिकाबाट श्रीमती भने चाहिँ बस मलाई डिभोर्स दिएपछि मात्रै म पैसा दिन्छु रे। कस्तो सजिलो हो। यी योगेन्द्र भाटका यी श्रीमती तस्बिरमा देखेका चाहिँ अमेरिका गइछिन् पढ्न। पढ्न गएको उतै पाकिस्तानीसँग चाहिँ माया प्रेममा एकदमै अब उनलाई बोयफ्रेन्ड बनाएर बसेकी रहेछन्। तर श्रीमतीले भनेका छिन्, यी पाकिस्तानी मेरा बोयफ्रेन्ड होइनन्, साथी हुन्, सुख दुःखमा साथ दिने, दुःख परेको बेला अप्ठ्यारो परेको बेला साथ दिने साथी हो अरे। ल हेर्नुहोस्, यहाँ पाकिस्तानी मात्रै छ र साथ दिने, कैयौँ नेपाली चेलीबेटी छन्, नेपाली दाजुभाइ छन्। यो यस्तो छ कि यो विकृति नै भइसक्यो। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ डिभोर्स देल म पैसा दिन्छु रे, कति सजिलो हो। त्यो मानसिक तनाव, मानसिक टर्चर, डिप्रेसन अनि अर्काको जिन्दगी तहस नहस पारेको त्यो कसले बेहोर्छ? एकदम गलत गरेका छन् यी योगेन्द्र भाटको श्रीमतीले। त्यो कारणले गर्दाखेरि अन्य साथीहरू पनि सजग हुन जरुरी देखिन्छ। हेर्नु साथीहरू।
मैले चाहिँ भर्खर एउटा न्युज हेरिरहेको थिएँ है, अनि यसमा चाहिँ थोरै बोल्न मन लाग्यो मलाई चाहिँ। नेपालमा एउटा बुढोले चाहिँ आफ्नो बुढीलाई चाहिँ अस्ट्रेलिया अमेरिका कहाँ पुर्याउँछ होइन, पठाउँछ। पठाइसकेपछि त्यसको 2-4 महिनामा चाहिँ अनि बुढीले चाहिँ अनि इग्नोर हान्न सुरु गर्छ कि, लाइक हुन्छ नि त कल नउठाउने, अनि त्यसपछि बोल्दा पनि राम्रोसँग नबोल्ने, याङ त्याङ टाइपको हुन्छ नि त, अलि इग्नोर। मैले त्यो दुइटैको कुरा सुनेँ कि, लाइक केटीको कुरा पनि सुनेँ, केटाले पनि बोलाइरहेछ, केटाको कुरा पनि सुनेँ। दुइटैको कुरा सुन्दा चाहिँ मलाई चाहिँ केटा चाहिँ ट्रु लाग्यो मलाई, उसको कुराहरू चाहिँ सही हो भन्ने टाइप लाग्यो। तर केटीको चाहिँ टोटल्ली फेक टाइपको लाग्यो। म केटा भएर भने होइन कि, तर केटीको कुरा नै त्यस्तै छ कि, लाइक बहाना चाहिएको टाइपको छ कि। यस्तो हो, एउटा बिहे भनेको एउटा खेलाउना होइन नि त यार, खेलाइदिने जो पाए त्यसलाई, अनि आफू ठाउँमा पुगेपछि उसलाई छोडिदिने टाइपको। अब केटा सेटा पायो होला, केटा त जहाँ नि पाउँछ हो, केटा कहाँ पाउँदैन, केटीलाई जहाँ नि पाउँछ। केटीले ओके भनेपछि केटा त गल्ली पछि जति नि पाउँछ। केटाले चाहिँ न्याय पाउनुपर्छ जस्तो लाग्छ यार बिचराहरूले यार। थैट।
यो फोटोको मान्छेहरूको बारेमा मैले अघि पनि भिडियो बनाएको थिएँ होइन, अनि पछाडि फेरि भिडियो हेरेर जाँदाखेरि त्यो के छोरी मान्छे जो चाहिँ रस्मे पनेरु भन्ने छ, उसले चाहिँ आएर भिडियो मार्फत सफाइ क्या, अब आफूले गल्ती नगरेको होइन, एकतर्फी मात्रै बुझेर भिडियोहरू बनाएको, मलाई मेरो चाहिँ मेरो होइन मेरो इज्जतमाथि चाहिँ होइन सबैले भिडियो बनाएर ह्याङ यस्तो यस्तो भनेर चाहिँ भिडियो बनाएको रहेछ होइन। तर तपाईँहरूले दुईपट्टिकै कुरा सुनेर चाहिँ भिडियो बनाउनु पर्थ्यो। मेरो मात्रै उहाँको मेरो होइन अब त्यो नेपालमा भएको अब पति भनौँ, डिभोर्स त भएको छैन, पति नै भनौँ न, उहाँको मात्रै भिडियो हेरेर चाहिँ मलाई गाली गर्नुभयो तपाईँहरूले होइन। म वास्तवमा त्यस्तो होइन, ह्यान त्यान भनेर चाहिँ भिडियो बनाएर रहेछ होइन। मेरो पनि अधिकार छ, मेरो अधिकारलाई तपाईँहरूले किन यसरी चाहिँ होइन मेरो भनेर चाहिँ उहाँले अब आफ्नै तरिकाले भिडियो बनाएर रहेछ होइन। तपाईँलाई एउटा होइन अब तपाईँभन्दा पनि तिमीलाई भनौँ न, अब सानै बहिनी जस्तो मान्छे होइन, तिमीलाई एउटा कुरा चाहिँ बिर्सिनु हुन्थेन क्या। तिमीलाई कसरी उहाँबाट चाहिँ है कति दुःख गरेर चाहिँ पठाएको थियो होला यता। तिमीले भिडियोमा के भनेको छ भने आधी पैसा त मेरो बाउको पनि छ नि त, हालेको छ नि त भन्ने बित्तिकै तिमीले ऊप्रति नेगेटिभ दृष्टि राख्नु पहिलेदेखि राखेको रहेछ भन्ने कुरा। हामी म त होइन हामीलाई बुवाले पनि सहयोग गर्नुभएको हो भन्ने खालको कुरा आउँथ्यो नि त। मेरो बाउले पनि हालेको छ, मेरो बुवाले पनि पैसा हाल्नु भएको छ त्यहाँ आधी यता आउँदाखेरिको खर्च भनेर चाहिँ तपाईँले भिडियोमा त्यसो भनेको रहेछ होइन। जति तिम्रै बुवाले पैसा हाले पनि त्यो अहिले तिम्रो अब डिभोर्स नभइकन त श्रीमान उसले पैसा हाले पनि एउटा 4-4 5-5 वर्ष चाहिँ लभ गरेर चाहिँ रिलेसनमा आएर बिहा गरिसकेपछि होइन अमेरिका आउने बित्तिकै चाहिँ केले चाहिँ तिम्रो चाहिँ मन चाहिँ उयो गर्यो त, केले चाहिँ त्यति साह्रो चाहिँ तिमीलाई बैगुनी बनायो त? सबै मिडिया सोसियल मिडियामा ब्लक गर्नु अवस्था चाहिँ के हो त? आएको 1-2 महिनासम्म चाहिँ राम्रैसँगले गफ गर्ने होइन, त्यस पछाडि अर्को मान्छेसँग परिचय भइसकेपछि चाहिँ होइन अब त्यस्तै छ भिडियोको उयोहरू पनि त्यही खालको छ। त्यो उहाँले बनाउँथ्यो, तपाईँको हस्बेन्डले बनाएको भिडियोहरूमा सबैमा त्यही खालको छ सार एउटा भनौँ न भनाइहरू। 3-4 महिना 2-3 महिनासम्म चाहिँ राम्रै बोलीचाली भएको, कल भइबस्ने होइन, त्यस पछाडि चाहिँ टाढिँदै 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 अनि सबैतिर अब ब्लक, इभन उता तिम्रो बाउआमाले पनि ब्लक, यताबाट तिमीले पनि ब्लक गरेको कुराहरू भिडियोमा त्यो भाइले भनेको छ मजाले है। त्यति त बेइज्जत गर्नु खोजेको त होइन होला नि त। एउटा तिमीहरूको सम्बन्ध राम्रै थियो भने कुनै कुनै पनि श्रीमानले आफ्नो श्रीमतीको बेइज्जत गर्नु खोज्छ, ससुरालीको बेइज्जत गर्नु खोज्छ? खोज्दैन नि त्यस्तो त, राम्रै सम्बन्ध थियो भने। अनि आफ्नो परिवारको इज्जत चाहिँ आफै मिडियामा आएर कसैले पनि फाल्नु खोज्दैन नि त। तर तिमीले चाहिँ इग्नोर गर्नु थालेपछि, कल नउठाउनु थालेपछि, होइन झर्किनु थालेपछि चाहिँ उसले चाहिँ अब होइन अति भइसकेपछि ऊ त फेरि त्यो कारणले गर्दाखेरि डिप्रेसन भएर होइन 2-3 खेप त सुसाइड एटेम्प गरेको भनेर भिडियोमा उसले आफै भनेको छ। अब तिम्रो कुरा सुन्दाखेरि तिमी रिस रिस गरेर बोलेको जस्तो पनि छ भिडियो तिम्रो होइन, मैले मेरो अधिकार प्रयोग गर्नु पाउनुपर्छ होइन, त्यस्तोहरू भनेको छ भिडियो। मैले हेरेँ, मैले भिडियो त्यो सफाइ दिएको भिडियो पनि मैले दुईवटा तरिकाको भिडियो हेरेँ। त्यसरी तिमीसँग उसको केही पनि नराम्रो छैन भने किन चाहिँ यो कुरा चाहिँ बाहिर आयो त, सामाजिक सञ्जालमा किन आयो त? केही न केही तिमीले गर्यौ होइन, केही न केही तिमीले चाहिँ जब तिमीले केही गर्नु थालेपछि त उसले पनि त उताबाट चाहिँ होइन ए अब चाहिँ अति यस्तो यस्तो रहेछ भनेर चाहिँ खोज्नु थाल्यो होला नि त उसले। उसको पनि साथीभाइहरू होला यहाँनिर होइन, एक्लै त कोही न कोही त हुन्छ नि त, उसले खोज्यो होला, तिमीलाई भेटायो होला कसैसँग, तिमीले पो देखेनौ त, उनीहरूले त देख्यो। त्यस्तो राम्रै थियो भने यो कुरा बाहिर कसरी आयो त? तिमीहरूको त्यो उसको केही न केही तिमीले छोड्नु चाहिँ खोजेकै हो, छोड्नु चाहिँ खोजेकै हो भन्ने कुरा बुझिन्छ। उसलाई छोडेर अर्कैसँग अब तिम्रो त्यो मन होला, त्यो पाउँछ, अधिकार पनि छ होइन, तर उहाँ लिगल डिभोर्स गर्नु पऱ्यो पहिले, आफूले कति खर्च भएको छ त्यता आउँदा त्यो त फर्काउनु पऱ्यो होइन, उसको पनि जिन्दगी छ लामो। तिमीलाई भनेर दुःख गरेर पढाएर फर्के होइन, राम्रो अमेरिकाको शिक्षा ग्रहण गरेर चाहिँ फर्केर आएर राम्रो जिन्दगी बिताउँछु भनेर उसले पनि एउटा सपना देखेको थियो होला नि त। अनि अब तिमीलाई त्यो कुरा अब अहिले होइन, अब यदि मन परेको थिएन भने विवाह किन गरेको? त्यही यता अमेरिका पठाउँछ खर्च गरेर भनेर चाहिँ त्यो गरेको हो कि होइन? नत्र भने त किन डुबाउनु सोझो मान्छेलाई होइन? उसको मात्रै कुरा सुनेर भिडियो बनायो भनेर तिमीले त्यो जब अलिकति क्या रिस गरेर खालको मान्छेहरूले अब त्यो कति कति बनाउँछ बनाउँछ यस्तो भिडियो त। भोलिको दिनमा यो सार्वजनिक हुँदै गर्दाखेरि धेरै मान्छेले भिडियो बनाउँछ। अनि तिमीले के भनेछ भने पाकिस्तानी त मेरो बोयफ्रेन्ड होइन, मेरो साथी मात्रै हो। अब कस्तो खालको साथी हो के हो उसले चाल पाएर त यो सबै भिडियोहरू बनाएको होला नि। त्यत्तिकै आफ्नो श्रीमतीको त होइन, श्रीमती डिभोर्स नभइकन श्रीमती नै हो नि त, बेइज्जत गर्नु त कसैले पनि खोज्दैन। मिडियामा त्यही पनि मिडियामा आएर होइन, सार्वजनिक उयसमा आएर सबैतिर फेसबुक, अहिले त युट्युबतिर सबैतिर छ यो न्युज त। त्यत्तिकै त गर्नु खोज्दैन नि त कसैले पनि। आफूले त्यत्रो वर्ष माया गरेर बिहा गरेको श्रीमती अथवा श्रीमान त्यत्तिकै कसैले बेइज्जत गर्नु खोज्छ? खोज्दैन नि त। केही न केही त थियो, केही न केही भएको थियो, उसले चाल पायो र पनि तिमीले इग्नोर गर्यौ होइन, कल नउठाउने, 15 दिन 20 दिनमा एकताल कल गर्ने, त्यो पनि झर्किने होइन भन्ने खालको कुराहरू आउनु थालेपछि शङ्का जसले पनि गर्छ। शङ्का गर्दाखेरि उसले पायो होला, चाल पायो होला। अनि तिमीले बोयफ्रेन्ड भन, साथी भन, जेसुकै भन, तर तिमी र उसको चिनजान त रहेछ नि त होइन। राम्रोसँगले म अब होइन यस्तो यस्तो भयो, सक्दिनँ बस्न अथवा म तिमीसँग जिन्दगी काट्नु सक्दिनँ भनेरै छोडेको भए नि त हुन्थ्यो होला नि त, अनि मान्थ्यो होला नि त, जबरजस्ती त गर्दैन थियो होला त। अब जति उसले दुःख गरेको छ, दुःख गरेको उसको कति खर्च भएको छ त्यो फर्काइदिन्छु, म तिमीसँग बस्दिनँ भनेको भए पनि भइहाल्थ्यो होला। अधिकार हो नि त, त्यो त पाउँछ, डिभोर्स चाहिँ गर्नु पऱ्यो लिगली। अब यो कुरा चाहिँ अब हुँदा हुँदै माथिल्लो लेभलसम्म पुग्यो भने तिमी त्यसकै लागि मात्रै अमेरिका आएको भनेर कसैले अब त्यो होइन आइसतिर अथवा यहाँको चाहिँ ल इन्फोर्समेन्टतिर पुग्यो भने तिमीलाई भोलि पर्सि नै बेर लाउँदैन क्या, यो बिहाको नाटक गरेर यहाँ अमेरिका आउनुको लागि मात्रै भने। अहिले त्यही कुराले यहाँ कस्तो मान्छेहरूलाई डिपोर्ट गरिरहेछ होइन, तिमी पनि पर्न सक्छौ त्यसमा। अब स्ट्याटस के हो होइन, विद्यार्थी भएर आएको भन्ने खालको कुराहरू छ। तिमीले कोठामा साथी साथी बसेको, हामी रेन्ट तिरेको कागजहरू देखाउँछ, त्यस्तो प्रुफहरू देखाउनु पर्दैन क्या। तर तिमीले इग्नोर चाहिँ किन गरेको के हो, त्यति मात्रै हो। सबैले सोधेको त्यो हो, किन चाहिँ इग्नोर चाहिँ उसलाई चाहिँ गरेर किन उसँग चाहिँ टाढा हुनु खोजेको त? तिम्रो ल पाकिस्तानीसँग साथी मात्रै हो, साथी हुनु पाउँछ, केटा र केटी साथी हुँदैन भने हुन्छ, तर आफ्नो उहाँ नेपालमा भएको श्रीमानलाई तिमीले चाहिँ किन चाहिँ होइन ब्लकहरू चाहिँ हानेको त? त्यत्तिकै त उसले भनेको होइन होला नि त। अहिले अब मिडियामा आइसकेपछि तिमीले खोल्यौ होला, फेरि खुलै छ भन्दैछ तिमीले इन्स्टाग्राममा, त्यो त आफ्नो हातमा छ नि, खुल्ला ब्लक गर्नु खोल्नु भनेको त मेरै हातमा छ, मैले ब्लक गरेको छु भने तिमी उसले ब्लक गरेको उसले खोल्ने हो, त्यो त त्यो सफाइ दिइराख्नु पर्दैन क्या। तिमीलाई 90% मान्छेले तिमीलाई नराम्रो देखेको छ क्या। यो चाहिँ अब त्यो भोलिको दिनमा अब यसको रिजल्ट के आउँछ त्यो त अब होइन भाइ, यहाँको कानुनले गर्छ वा नेपालको कानुनले गर्छ, त्यो त फाल्टै कुरा हो। अब मान्छेहरूले त भिडियोमा त मुनि त नेपाल झिकाएर कारवाही गर्नुपर्छ भनिरहेछ होइन।
अब हेरौँ के हुन्छ। एउटा होइन सोझो मान्छेलाई यसरी दुःख दिनु चाहिँ हुन्थेन भन्ने हो सबैको भनाइ, त्यही मात्रै, अरू केही पनि होइन। र तिमी चोखो पानीमाथि ओभानो हुनुको लागि चाहिँ मैले ब्लक गरेको पनि छैन, यस्तो पनि होइन, मेरो बाउले पनि खर्च गरेको थियो भनेर त्यस्तो खालको भन्दा चाहिँ मान्छेहरूलाई सिधै डाउट हुन्छ, तिमी नै गल्ती हो त्यो चाहिँ। मेरो बाउले पनि खर्च गरेको थियो, दुईजना मिलेर तिमीहरू पठाएको होला नि त, छोरी ज्वाइँले छोरीले पढेर राम्रो गर्यो भने हाम्रो पनि खुसी हुन्छ भनेर पठायो होला नि त, पैसा खर्च गर्यो होला।
विदेश आएका केटाहरू अथवा केटीहरूले के के गरे भने लिभिङ टुगेदर बसेको हुनसक्छ। सुनौ कुरा। एक त कुरो यिनीहरूले छुट्टै आइडी खोल्छन्, फेसबुक आइडी या अथवा अर्कै आइडी अथवा के के आइडी चलाउँछन् उनीहरूले, आइडी नै अर्कै कल गर्ने आइडी नै अर्कै बनाउँछन् होइन। अनि त्यो जुन चलाइरहने नेपालको आइडीलाई चाहिँ के गर्छन् भन्दाखेरि पुरै के अरे त्यो उनी बन्द गराइदिन्छन्, अनलाइनदेखि नै सिस्टम बन्द गराइदिन्छन्। त्यसपछि अर्को के गर्छन्, अब विदेश युरोप खाडी लगायत अब America, Australia, Canada, Japan, Korea जता जता आएछन्, गाडीमा हिँडेको देखाउँछन्, उहाँ समुद्र गएको देखाउँछन् होइन। त्यसपछि गएर चट्ट लाएर त्यो को को छ गाडीभित्र त्यो पनि देखाउँदैनन् है। अर्को कुरो। अनि दोस्रो कुरो, तेस्रो कुरो है फेरि। अनि अर्को के हुन्छ, फोटो कसैको हाल्दै हाल्दैनन्, भिडियो खिच्छन्, फोटो खिच्छन्, कसैको नि हाल्दैनन्, साथीभाइको नि हाल्दैनन्, केटी साथीले केटी साथीकै हाल्दैन, केटाले केटाकै हाल्दैन, त्यहाँ गडबड छ। कुरो बुझेको हुन्छ। अब कल गर्दा रिसाउने, झर्किने, चर्किने गर्छन्। एक त भन्छन् म 24 घन्टा बिजी हो, काममा छु, काममै काममै छु। अब यी काम गरेको बेला नि कहिलेकाहीँ फोन गर्न मिल्छ, उस्तै परे के अरे अब कामबाट निक्लिने कति मिल्न मिल्छ, म्यासेज गर्न मिल्छ होइन, तर बिजी छु भन्छन्। बिजी तातो भुत्लो हुन्न, न त पैसै पठाउँछन्, न त पैसै पठाउँछन्, आमै अर्कैसँग मस्तै हुन्छन् है। त्यसपछि गएर अर्को कुरो के हुन्छ भन्दाखेरि नयाँ नयाँ लुगा कपडा लगाइरहन्छन्, फेसन सो गर्छन्, नयाँ नयाँ खालका टिकटकहरू बनाउँछन् है, तर घरको नि बनाउँदैनन्। कोही कि खोलाको, कि बालुवाको, कि भने धोका पाएको, कि पिछाडा पाएको, कि खुसी भएको बनाउँछन्। यी सबै भनेका सङ्केत भनेका विदेशमा लिभिङ टुगेदर बसेको शङ्का है। उस्तै पऱ्यो पैसा वात्तै, कहिले धेरै कहिले थोरै, आमै भत्तै आउँछ,